यता हेर, यता।
रोक्नु पर्छ कि के हो?
त्यहाँ टिकट दिनुपर्छ, 20 रुपियाँ दिनुपर्छ। छ खुद्रा छ मसँग त, म दिन्छु।
सानो सानो पिस गर्नु पर्दैन।
सपनामा कि विपना हो त, कुखुराको मासु खानाइछ भनेको चाहिँ
पिपल
विपना हो।
मासु
दुख्छ होइन गर।
चुप लागेर बस्दै, धेरै हलचल नगरे। अहिले खुट्टामा घिसार्दै रोडमा लगेर
यत्तिको दुख्छ क्या, मालिस चाहिँ गर न, ढकढक हिर्काउ।
दिनुभएको होइन। अनि एउटा प्याकेट खोलिएको थियो, अनि एउटा प्याकेट खोलिएको प्याकेटबाट लक्ष्मी दिदी र मैले बाँडेर ल्याएको क्या यो।
ए ल, hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको छु होइन। अनि आजको ब्लग चाहिँ के कस्तो हुनेछ भने तपाईँहरूले टाइटल, हाइलाइट, थम्बनेल सबै हेरेर थाहा पाइहाल्नु भयो। आज चाहिँ म टक्क मेरो बुढी आइरहेको छु। टक्क मेरो बुढी लिनको लागि म जाँदैछु विराटनगर। मेरो बुढी नि प्लेन चढ्ने भइसक्यो, त्यसपछि म जाँदैछु। अनि अब त एउटा सुरु एउटा त्यो अटेची त भइहाल्यो, अनि अरू झोलाहरू पनि छ अरे, त्यही भएर म एक्लैले चाहिँ नभएर त्यो अटेची एकजना चाहिँ भाइलाई लगेर जाँदैछु म, पुरानो भाइलाई होइन। उनीहरूले यहाँभित्र चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ झोला छ क्या, अब ठुलो झोला छ भने चाहिँ साइडमा हालेर टक्कै यसरी साइडमा बोक्ने भएर टक्क जाँदैछु है साथीहरू। अनि टक्क साथीहरू म चाहिँ बाइकमा जाँदैछु होइन, किनभने स्कुटी चाहिँ अलिकति ढिलो पुग्छ होइन, त्यही माथि धुवाँ फाल्छ क्या, बिल्ला हुन्छ क्या फेरि होइन। बेबो जस्तो मान्छेले स्कुटीमा राखेर घुमाउने त्यहाँ धुवाँ जान्छ, त्यही भएर यसो बुढीकै बाइक सर्भिसिङ गरेकोदेखि टक्क आज म कुदाउँदैछु है। त्यो साथीहरू टक्क अहिले म चाहिँ बर्खासीमा आइरहेको छु। पुरानो भाइ मसँग जान्छ, उसलाई चाहिँ मैले यहीँ पर्खेको, खै कहाँ छ कहाँ छ आएको छैन है। अब टक्क एकछिन फर्किन्छु, त्यसपछि हामी यहाँदेखि जान्छौँ है। ल ओके साथीहरू, अहिले चाहिँ टक्क पुरानो भाइ पनि आइसकेको छ। अब यहाँदेखि चाहिँ हामी लाग्छौँ है। अब जाउँ है भाइ। ल ल साथीहरू, यहाँ दुअबी आइपुगेपछि चाहिँ टक्क यहाँ के हो के हो के लाखे हो कि के हो यो? अनि लाखे त अस्ति कस्तो रहेछ त, के अरे आज?
आज गणेशको मूर्ति धसाउने दिन, त्यही भएर लाखे नाचेको आज।
ल ओके साथीहरू, टक्क अहिले चाहिँ विराटनगर एयरपोर्ट हामी आइपुगिसक्यौँ। अनि मैले अस्तिदेखि तपाईँहरूलाई के देखाएको भने, अस्ति पनि देखाएको थिएँ मैले तपाईँलाई, यहाँ नो पार्किङ छ, यता पनि नो पार्किङ, यता पनि नो पार्किङ, यहाँ पार्किङ गर्नुहुनै भनेको छ। सो त्यहाँ पनि बोर्ड छ। उनीहरूको कुरा के भने यहाँ चाहिँ के भनेको छ भने पान गुट्का खाएर नथुक्नु भनेको छ। तर यही अस्ति पनि देखाएको थिएँ मैले, हेर्नु नि, यही ठाउँमा चाहिँ थुकेर माक्री पुर्दिनै आँटेको छ क्या। अब हेर्नु यहाँ मैले चाहिँ फेरि होइन नि, यहाँ अब सुरुमै पार्किङ थिएँ त, मैले पनि यहीँ लिएर राख्थेँ क्या, यस्तै हुन्छ अब। यहाँभित्र न ट्राफिकले चेक गर्ने न कसैले चेक गर्ने माक्री, अब कसले चेक गरेर राख्छ हिँड्छ, ठिकै छ। अब बाटोमा डिस्टर्ब भएको छैन, सो अलिकति बाटोभन्दा चाहिँ भित्रै छ है। अब कतिखेर आउँछ मेरो बुढी, पर्खिरहेको छु एयरपोर्टभित्र। यहाँ अहिले भर्खरै एउटा प्लेन गयो क्या यहाँ, बुद्ध एयरलाइन्स, त्यो देखाइदिउँ भनेको तपाईँलाई, कतिले त प्लेन पनि नदेखेको हुनसक्छ नि त।
के बोले भाइ? के बोले? के बोले?
लास्टमा बिल्ला, यसो बिल्ला गरेको भने एकछिन हल्का रमाइलो गरेको। अब बुढी आइन्जेल अब एकछिन टक्क बस्नुपर्छ होइन। आयो आयो, कहाँ गयो? ए उतादेखि घुमेर आउँछ होइन। मलाई लाग्छ मेरो बुढी यही प्लेनमा आएको छ पक्कै पनि। कुन हो यो? बुद्ध त होइन, पर जाँदैछ चट्ट, अब यो घुम्दै आउँदैछ जस्तो लाग्यो मलाई। ल साथीहरू, फाइनली मेरो बुढी आइपुग्यो है। कस्तो लागिरहेछ नेपाल आउँदाखेरि?
कति वर्षपछि आएको हो र अचम्मै लाज लाउने नेपाल आउँदा कस्तो लागेर।
के के लेखेको सामान? तर यो जे जे सामान लेख्यो यो चाहिँ घर पुगेपछि हेर्ने। ल तिमी बस्दै गर, म उयो लिएर आउँछु।
देखाउँछु किन देखाउँछु म? जाऊ जाऊ,
साथीहरू यहाँदेखि हामी लाग्यौँ। यहाँदेखि चाहिँ मेरो बुढीले कुदाउने अरे, कुदाउने होइन? ल होइन, यता हेर, यता।
रोक्नु पर्छ कि के हो?
त्यहाँ टिकट दिनुपर्छ, 20 रुपियाँ दिनुपर्छ। छ खुद्रा छ मसँग त, म दिन्छु।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up And so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you just believe, you could be so remarkable. Thoughts in my head, a collage and they spread. I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind. I gotta make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it. I'm chasing a dream that I've had for several ages, a vacant modern kingdom for the taking. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
दिनुभएको होइन। अनि एउटा प्याकेट खोलिएको थियो, अनि एउटा प्याकेट खोलिएको प्याकेटबाट लक्ष्मी दिदी र मैले बाँडेर ल्याएको क्या यो।
ए ल, यो म अब टक्क जाडो महिना पनि छ।
तिमीलाई कफी दिएर दिनकै खाऊ ल।
ल मलाई कफी दामी लाग्छ, सो यो मेरो लागि हो। अनि यो माछा मेरो लागि भइहाल्यो। यो के हो? यो सेन्ट, ए यो पर्फ्युम, ओभर महँगो पर्फ्युम हो।
यो मेरो महँगो सेन्ट हो, 11,000को।
आम्मामा, यो चक्लेट भइहाल्यो।
अरू सबै चक्लेट छ। सो यहाँ टी सर्ट छ एउटा मेरो लागि, यो एलियन कलरको मेरो लागि हो, यो तिम्रो लागि स्काई।
यो चाहिँ भावना दिदीको केटा ब्रान्ड है साथीभाइ, प्रोनाउन्सिएसन चाहिँ केटा नै हुन्छ। हजुरहरूले चाहिँ इन्स्टातिर केटा ब्रान्ड KETA brand केटा ब्रान्ड सर्च गर्नुभयो भने चाहिँ भेट्नुहुन्छ। कपडा क्वालिटी एकदम बबाल छ। म चाहिँ उहाँ काठमाडौँमा हेरेर ल्याएको। यो चाहिँ दिदीले भाइरस र मलाई एउटा एउटा गिफ्ट गर्नुभएको। Thank you so much Bhavana sis. अनि यहाँ चाहिँ मेरो बुढाको लागि
ठिक छ। अनि यो चाहिँ अस्ति साथीहरू, अस्ति मैले जुन त्यो लिएर आएको थिएँ नि पार्सल, उसको आएको थियो भने नि, यो चाहिँ जुत्ता रहेछ होइन, तिम्रो र मेरो लागि नि। ल यति सामान छँदैछ। अब यो सामान पुरै भित्रसम्म हेर्नुको लागि चाहिँ अब मेरो बुढीकोमै जानु, किनभने म मेरोमा देखाउँदिनँ। मेरो देखिहाल्नु मैले, यो माछा हो, यहाँ कफी छ मेरो लागि। अब यो अरू त उसको सामानहरू सबै रखिसक्यो, अब यो चाहिँ उसको भिडियोमा हेर्नु होला होइन। त्यही दुई वचन भन्दा त कति रमाइलो भयो, कति खुसी लाग्यो घुमेर आउँदा।
मलाई खुसी त सुरु सुरुमा खुसी लागेको थियो, मलाई मान्छेहरूको कमेन्टले चाहिँ मलाई खुसी लागेको छैन।
किन चिन्ता नगर, म पनि एक्लै जान्छु त्यतिखेर तिमीलाई पनि भन्छु नि त, बुढा चाहिँ एक्लै एक्लै घुमेको घुमेको, अनि बुढी चाहिँ बिचरा यता घाँस दाउरा गर्दै चारो खोज्दै पढ्दै कति भ्याओस् भन्थ्यो, त्यतिखेर पालो आउँछ क्या।
होइन तिमी जाँदैनौ त त्यो मेरो गल्ती हो त, विदेशै जानु मान्दैन त, मलाई विदेश जानु मन लाग्यो, मैले मौका पाएँ म गएँ बाले खरेर।
अब म चलिदिन्छु ल।
ल।
अनि अझै यहाँ सुर्केसहरू छ। अब यहाँ के के उसको सबै लुगा सामानहरू के के पोतो पतेङ्ग्राहरू छ है। अनि साथीहरू त्यही अहिलेसम्म लाइक गर्नु सक्छ लाइक गर्नु होला, कहाँदेखि हेर्दै हुन्छ भिडियो कस्तो लाग्दैछ कमेन्ट पनि गर्नुहोला, अनि च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। अब यो भित्र के के छ सामान भन्दाखेरि चाहिँ तपाईँहरूलाई एकदम इच्छुक भइरहेको होला, खुल्दुल खुल्दुल भइरहेको होला, देखाएन भनिराख्नु होला। देखाउने हो क्या, देखाउने, तर मेरोमा होइन क्या, मेरो बुढीकोमा गएर हेर्नु क्या। अनबक्सिङ भिडियो चाहिँ उसकोमा आउँछ है। मेरोमा चाहिँ त्यो माछा कफी, माछा कफी। अब जुत्ता सुत्ता पनि म देखाउँछु तपाईँहरूलाई अर्कोपल्ट है। अनि टक्क मलाई ए पावर ब्याङ्क, यो त मलाई त जाडो महिनाभर पुग्छ नि बुढी यो त। हेर्न मायाखेरि के हो यो पारा?
दाहिने जान्छ क्या, खै त के भनेर सोझो भएर जस्तो लाग्यो मलाई त।
के बोले? के जथाभावी बोले?
खाऊ खाऊ म्याम खाऊ,
चपिँदैन माछा।
माछा चपिँदैन। आम्मा नि
खायो चपिँदैन नि,
पाकपुक चपाउने निल्ने भयो त।
म सक्दिनँ नि त।
हेर धेरै नलिनु, थोरै थोरै लिनु, चपाएर खानु क्या। ल कस्तो मिठो छ यार आम्मा। जुम्रा नमार न हौ, मालिस गर न भन्छु, कस्तो तिमी त जुम्रा छैन क्या। ओ बेस, अनि ठुङ मार्नुको लागि त जुम्रा हुनु पऱ्यो।
ठुङ मारेको भन्छ क्या यसलाई, यस्तो गर्छ अहिले फेरि मालिस गर्नु।
ए अब त्यस्तो हेपेको बुढालाई
म नि मेरो राजु
पड्का पड्काउने त
निधारमा गाला पढाइन्छ।
गाला त हुँदैन, दुख्छ। होइन गर,
चुप लागेर बस है, धेरै हलचल नगर है, अहिले खुट्टामा घिसार्दै रोडमा लगेर हालिदिन्छु।
ओ यत्तिको दुख्छ क्या, मालिस चाहिँ गर न, ढकढक हिर्काउ। ओ त्यस्तो होइन क्या।
थाइल्यान्ड जाऊ तिमी मालिस गर्ने भएदेखि।
अब जान्छु म बिस्तारै, तिमी चिन्ता नगर। गएको बेला झन् त्यही हो, फोन अफ, यहाँदेखि गएकोदेखि फोन अफ।
मैले त मालिस गरेर आएको।
अरे कहना क्या चाहते हो?
उही थाहा छ मालदिप्समा त हामीले 7000को सिम किनेको, नेपाली 7000को सिम, एउटा सिम, यो सिम छ नि 7000को,
हो आम्मामा, नेपालीहरूलाई कि के भएर चाहिँ 7000 हो
त्यहाँ राखेको छु नि। त्यहाँ गएपछि त्यति नै पर्यो त, के त नि, जो पनि जाऊ सिमकै कति डलर त $50।
सिम?
सिमको $50 भनेपछि
तेरिका यार के छ म सिम।
6700को त सिम हो हजुर।
अनि त्यो सिम नकिन्दा हुँदैन, वाइफाई त चल्दो होला त नि।
त्यो सिममा चाहिँ होइन 100 GB data हुन्छ क्या, झन्डै 1000 GB भन्ने छु, 100 GB data हुन्छ त्यहाँ।
ए
त्यसमा चाहिँ त्यहाँको वाइफाईहरू हतपति चल्दैन, राम्रै चल्दैन, राम्रै खोइ कस्तो खालको वाइफाई लगाइन्छ।
ए हो,
त्यो कुनै कुनै चाहिँ फेरि पर्सनल टाइपको लगाइदियो भने चाहिँ राम्रो चल्छ कि। त हामीले एयरपोर्टको होटलमा बसेको राम्रो चलेको थियो।
आ भयो नगर न त्यस्तो, यसो गर न हिर्काइदेऊ। यत्तिको हुनुपर्छ बुढीहरू भएपछि।
कत्रो महँगो। फेरि सिम पनि पाउँछ। हाम्रो यो पासपोर्टलाई यसरी यस्तो कार्ड जस्तो घोटेर अनि त्यहाँ थिच्यो भने सिम फुत्त निक्लिन्छ कि।
अनि किन नलिएको?
अन्त सिममा पैसा कहाँ हाल्छ, ब्यालेन्स कहाँ हाल्छ थाहा छैन, कति नम्बरमा हाल्छ थाहा छैन, ब्यालेन्स रिचार्ज कहाँ पाउँछ थाहा छैन। त्यो सिम लिएर के गर्नु, कहाँ सोध्नु?
अन्त त सोध्नु नि त्यहाँ नि,
एउटा मान्छे आउँछ एयरपोर्टको बाहिर, सिम लिने, एयरपोर्टकै दाममा दिन्छु सिम, लिउ लिउ भन्छ।
त्यहाँ
अनि यो ब्यालेन्स अनि हामीले सिम लियौँ नि त, त्यो उयो स्वाइप गरेर सिम हामीले अलरेडी लिइसक्यो, ब्यालेन्स कहाँ हाल्छ कसरी हाल्छ भनेको भनिदिँदैन।
कहाँ तिनीहरूले भन्छ, त्यहाँ दोकानेहरूलाई अरूलाई पो सोध्नुपर्छ त्यसो यताउता भन्नुपर्छ। त्यहाँ दोकानमा गएर कता हाल्दा यो सिमको ब्यालेन्स कता हाल्दा भन्नुपर्छ नि।
ल ल यो सबै पोको पत्ता रेडी पार त ल, म गलेँ अब म हिँडेँ अब।
तिमी म त नजानु ससुराली
कहाँ जाऊ जाऊ लु हिँड नि त, लु रेडी हो नि।
उयो खानु जान आँटेको, तित्ते खानु जान आँटेको साथीहरू, तित्ते
कति खुसी आयो दिन मेरो बुढाकोमा, कति याद आयो तिम्रो।
हो। तिमीले भ्लग नानी भनिरहेछौ। ल ओके साथीहरू,
काली कालौटी नखाऊ पाउरोटी लाग्ला छेरौटी।
ल साथीहरू अब यस्तै हो आजको भिडियोहरू। अब के कस्तो भयो होइन, अब टक्क के के ल्याइदिएको थिएँ मलाई देखिहाल्नु भयो। बुढी त बाहिर गएकै पछि मलाई त ल्याइदिएको ल्याइदिए गर्छ। अस्ति गुडिया सुँगुर ल्याइदिएको छ थाइल्यान्डबाट भनेपछि आज पृथ्वी ल्याइदिएको छ मालदिप्सको चिन्ह। चक्लेटहरू लुगाहरू जुत्ताहरू त के के छँदैछ छँदैछ, तपाईँहरूले सबै देखिहाल्नु भयो। अब भन्दै यति भन्दै आजको भिडियो चाहिँ हाम्रो बिदा माग्नुपर्छ है नि।
बिदा माग्ने, तिते खानु गएको नदेखाउने, तिते खाएको नदेखाउने, तिते खाएको नदेखाउने, ल ल तिते खानु गएको नदेखाउने,
भेट्नुपर्छ अबको, भेट्नुपर्छ अब नेक्स्ट न कस्तो खालको बिदा माग्नु, भेट्नुपर्छ अब नेक्स्ट भ्लगमा होइन।
तिते त खानु गएको देखाउन हौ, तिते खानु त जानुपर्छ
मामा मामा त नेक्स्ट भ्लग लामो भइसक्यो यहाँ भिडियो। भेट्नुपर्छ अबको भोलि।
तर तिते खाएको त देखाउनु पर्ने हो क्या।
के हो तिमी नगर न, अब
ससुरालमा त्यतो तिते खानु बोलाएको छ नदेखाउने। ल ल ल बोल बोल, डिस्टर्ब गर्दिनँ,
भेट्नुपर्छ अब नेक्स्ट भ्लगमा भोलिको।
तर तिते खाएको त देखाउनै पर्ने
ओ भाई मारो मुझे मारो।
हो क्या।
भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा साथीहरू।
तिते खाएको तिते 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 तिते।
आजको लागि ओके, बाई बाई।